तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो विशेष अङ्कमा यहाँहरूले नै अत्यधिक मन पराउनुभएका, रुचाउनुभएका र उहाँको विश्लेषणलाई बडो अभिरुचिपूर्वक हेर्दै आउनुभएका व्यक्तित्व जेसन वैद्य हुनुहुन्छ। आजको यो एपिसोड यसकारण पनि विशेष छ कि हामी आज 50औं एपिसोडमा जेसन वैद्य र म संवाद गर्दैछौँ चुरो कुरोमा। उहाँले चुरो कुरोमा अन्तर्वार्ता सुरुवात गरेको आज 50औं अन्तर्वार्ता रहेछ, जुन उहाँले नै सम्झाउनु भयो। उहाँ हरेक अन्तर्वार्तालाई उहाँले फाइलिङ गरेर राखे जस्तो लाग्छ मलाई। कुन दिन कुन अन्तर्वार्ता भयो भन्ने कुरामा पनि उहाँ त्यत्तिकै सचेत हुनुहुन्छ। तथ्य र सत्यमा आधारित भएर बोल्ने जेसन वैद्य आजभोलि त यस्तो लाग्न थाल्यो कि हरेक अन्तर्वार्ताको मुनि जेसन वैद्य चाहियो भनेर प्रतिक्रिया आउन थाल्यो। अब यो कुरा हामी कहाँसम्म कसरी निरन्तर दिने हो, हामीलाई पनि एउटा ठुलो होमवर्क तपाईँहरूबाट प्राप्त भएको छ। यसलाई हामीले कसरी अगाडि बढाउने यो हाम्रो लागि पनि चुनौतीको विषय भएको छ। 51औं अन्तर्वार्ता झन् विशेष हुनेछ। मैले अलिकति यहाँहरूलाई त्यो हिन्ट्स दिइसकेको छु, त्यो कस्तो हुन्छ हामी त्यति बेला नै भेट्नेछौँ। आजको यो 50औं अन्तर्वार्ता पनि विशेष नै छ। जेसन वैद्यका हरेक अन्तर्वार्ता विशेष अन्तर्वार्ता छन्। आज पनि विशेष अन्तर्वार्तामा हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अन्तर्राष्ट्रिय मामलामा अत्यन्तै तथ्य र सत्यमा आधारित भएर विश्लेषण गर्नुहुने जेसन वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेश सर, खुसी लाग्यो हजुर, मन पराउनु भएछ।
यो अङ्क अलिकति हामी प्राय एक हप्तामा दुईवटा पनि भएको छ आकस्मिक रूपमा भएर कहिलेकाहीँ।
हजुर,
यो पटक हामीले आकस्मिक अन्तर्वार्ता गरेनौँ, अत्यधिक खोजी भयो यहाँको। किन यस्तो हुन्छ जस्तो लाग्छ, किन यस्तो भइरहेछ जस्तो लाग्छ यहाँलाई? मैले यहाँबाट सुरुवात गरेँ।
मलाई पनि थाहा छैन हजुर, म त जे देख्छु यसो स्टडी गरेर आउँछु, आएर भन्छु, त्यही रमाइलो लाग्ने अथवा
सायद यहाँलाई पनि फोन आउँछन् होला, मेसेजमा कुरा हुन्छन् होला। तपाईँलाई अब यहीँ अन्तर्वार्ता दिन आउने पनि कतिपय मान्छेहरू भेट्न चाहने अथवा अरूले पनि फोन गरेर भेटघाट मिलाइदिनु पऱ्यो भन्ने यस्तो किसिमको घटना विकास भयो के?
हजुर। खै मलाई नि अचम्म लाग्छ यो।
तपाईँलाई पनि भइरहेछ त्यो?
फोनहरू आउँछन् हजुर, अब बसेँ एकछिन कुरासुरा गरेँ, त्यही हो, त्यस्तो छैन
अलिकति यहाँको नियमित काममा डिस्टर्बेन्स त भएको छैन यसले गर्दाखेरि?
हजुर। छैन, अब अर्थतन्त्रै यस्तो छ, कामै नहुने अवस्था आइसकेको छ, के काम हुनु।
आज हामी विशेष अङ्कमा छौँ, 50औं अङ्क। यहाँले नै मलाई जानकारी गराउनु भएको।
ठ्याक्कै एक वर्ष, एक वर्ष ठ्याक्कै एक वर्ष ठ्याक्कै आजको दिन हजुर, अप्रिल 23 मा लास्ट इयर हजुर र म भेटेर सुरु भयो हजुर।
50, एक वर्ष भयो, एक वर्षमा 50वटा गऱ्यौँ हामीले।
50 पनि पुग्यो, ठ्याक्कै एक वर्ष पनि पुग्यो हजुर।
आज विशेष दिन, आज कतारका राजा पनि नेपाल आउँदै हुनुहुन्छ, त्यो पनि विशेष दिन। उहाँलाई हामी हृदयदेखि स्वागत गरौँ। हामी पाहुनालाई स्वागत गर्ने, हाम्रो देश नेपालमा स्वागत छ।
हजुर,
नेपाल त्यसै पनि कुरूप बनाएका छन् राजनीतिक दलले, नेताहरूले, तर कोही भिआइपीहरू भ्रमणमा आउँदा रातारात काठमाडौँको मुहार फेरिन्छ कृत्रिम रूपमा भए पनि, जुन अलि अमिलो देखिन्छ। सायद यहाँले पनि यहाँसम्म आउँदा त्यो बाटोमा देख्नुभयो होला, मैले पनि बिहान देखेँ।
देखि
पाहुनाको स्वागत गरेमा हाम्रो आपत्ति होइन। सधैँभरि सरसफाइ हुनुपर्ने काठमाडौँ कृत्रिम बिरुवा रोपिन्छ, कृत्रिम पोखरी बनाइन्छ, पानीले पखालिन्छ सडकहरू, तर भोलि पर्सिदेखि फेरि उस्तै फोहोर हुन्छ। यहाँ कहाँनिर के गडबड भएर यस्तो भयो जस्तो लाग्छ यहाँलाई?
कृत्रिम नेता भएर हजुर,
कृत्रिम नेताले कृत्रिम सहरै बनाए है।
कृत्रिम नेता, कृत्रिम इकोनोमी, सबै यो हामीले जे देखिरहेको छौँ नि हजुर, त्यो सबै कृत्रिम डेमोक्रेसी हो नि त्यो त हजुर। त्यो भएकोले त्यसबाट विकसित हुने भने त सबै चिज कृत्रिमै भएर निस्किन्छ।
तर नि अब कतारका राजा आउँदै हुनुहुन्छ, सानो देश भए पनि कतार समृद्ध छ, सम्पन्न छ, अत्यन्त विकास गरेका छ। नेपालको बारेमा कतारका राजालाई थाहा नहुने कुरो भएन। उहाँ केही दिन अगाडिका समाचार हेर्ने हो भने विश्वकै सबैभन्दा पोल्युटेड सहरको रूपमा काठमाडौँ चित्रित थियो। आज उहाँ आउँदा जसरी यहाँ रात बिरात भनेर गरिएछ नि, उहाँलाई सामान्य लाग्छ होला त यो कृत्रिम कामले? किन यस्तो गर्नु पर्यो होला? हाम्रा हजारौँ युवाहरू कतारमा आज रगत पसिना बगाएर काम गरिरहेछन्, उहाँ यहाँ आउँदै हुनुहुन्छ। गणतन्त्र मुलुकबाट हामीले राज संस्था भएको मुलुकमा काम गर्न पठाएका छौँ, राजा आउँदा भव्य स्वागत गरेका छौँ, यो ठिक छ। हाम्रो देशको राजा कहाँ मिल्कायो थाहा छैन, उहाँलाई कस्तो लाग्छ होला? हेर्नुहोस् न हाम्रा नेताहरू देखेर राजालाई सम्मान गर्नुपर्छ, राजालाई मान गर्नुपर्छ, राजालाई सुरक्षा आकाशमै उड्ने हेलिकप्टरले दिनुपर्छ, यति त थाहा रहेछ नि। आफ्नो देशको राजा चाहिँ मिल्काएर अर्काको देशको राजाको लागि हामी हेर्नु न कति मरिहत्ते गरेका छौँ।
त्यो एउटा भन्छ नि हजुर, यो घरको हिन्दीमा भन्छ नि घर के के मुर्गी बराबर भन्छ नि चाहिँ, घर के दाल, त्यस्तै हो नि।
त्यस्तै है।
हामीहरूलाई आफूसँग के छ, हामीहरूको संस्कृति कस्तो छ मतलब छैन। हामी जहिले पनि कस्तो भयो भने हजुर, हामी मोडर्नाइज भएनौँ, हामी वेस्टर्नाइज भयौँ। त्यो वेस्टर्नाइज भएको चिजलाई चाहिँ हामीहरूले के भयो भने विकास सम्झिरहेछौँ हामी।
ल ठिक छ, म यो प्रसङ्ग जोडेर हामी अब नियमित स्तम्भमा फर्क्यौँ।
हजुर हजुर,
अहिले विश्वमा जुन किसिमको लडाइँ छ, चाहे मध्यपूर्वको लडाइँ होस्, चाहे रुस युक्रेनको लडाइँ होस्, चाहे साउथ चाइना सीमा भएको त्यो तनाव होस्, चाहे हाम्रै यो दक्षिण एसियाली भूभागमा भएका तनाव हुन्, चाहे भारत र चीनका बिचका तनाव हुन्, हाम्रो देशमा देखिएका आन्तरिक तनाव, यी सम्पूर्ण कुराहरूको लडाइँ छ नि, जुन एकअर्का बिचमा चाहिँ टसल छ, यो यसको कारण चाहिँ के रहेछ? यो के कारणले चाहिँ विश्व यति गरमागरम भएर चाहिँ यहाँले यति धेरै अध्ययन अनुसन्धान गरिरहँदा के पाउनुभयो?
हजुर, अहिले एकदम ब्रडर तरिकाले हेर्ने हो भने यो मैले के देखिरहेको छु भने इस्ट, यो संसारको इस्ट भर्सेस, हजुर, इस्ट भर्सेस वेस्ट।
पूर्वीय सभ्यता भनौँ न, होइन, वेस्ट
अब जस्तै यही किसिमको अलिकति भाव चाहिँ हाम्रो यो स्यामुएल हन्टिङटनको एउटा किताब छ हजुर, क्ल्यास अफ सिभिलाइजेसन भन्ने, अनि फ्रान्सिस फुकुयामाको पनि छ होइन, एन्ड अफ हिस्ट्री भन्नेहरू। त्यसबाट लगभग यही खालको भाव आउँछ, तर एउटा ठाउँमा गएर अलिकति मिल्दैन कि अहिलेको अवस्था र उहाँहरूले भन्नुभएकोमा क्ल्यास अफ सिभिलाइजेसन होइन कि यो जुन शक्ति आएर बसेको छ त्यसले हरेक सिभिलाइजेसनलाई टुक्राइदिएको छ। भित्र उनीहरूको त जहिले पनि कस्तो भयो भने राज गर्ने नै भनेको दुईवटा, एउटा पक्षलाई दुई खेमामा डिभाइड गरेर उनीहरू बिचमा द्वन्द्व सृजना गरेर उनीहरूले राज गर्ने तरिकाले भयो। त्यो तरिकाले हेर्दा चाहिँ स्यामुएल हन्टिङटनको अलिकति नमिले जस्तो लाग्छ। तर अहिले त्योभन्दा ब्रडर पर्सपेक्टिभबाट हेर्दा चाहिँ के लाग्छ भने मलाई यो इस्ट भर्सेस वेस्टको सुरु भएको छ। अनि यसले चाहिँ यो जुन श्रृङ्खला सुरु भएको छ, यो एउटा यात्रा हो, तर त्यो यात्रा चाहिँ गएर कहाँनिर गएर टुङ्गिन्छ र त्यसले कस्तो खालको आइडियोलोजी भोलि गएर यो संसारमा स्थापित गर्छ भने हजुर यो सबै देशहरू चाहिँ एउटा राष्ट्रिय केन्द्रित आइडियोलोजीमा पुग्छ हजुर, नेसन सेन्ट्रिक आइडियोलोजी। उसले चाहिँ आफ्नो राष्ट्र पहिलो अप्सनमा राख्छ, फर्स्ट इन्ट्रेस्ट उसको। अब यसलाई हेर्ने हो भने पहिला हाम्रो डोनाल्ड ट्रम्पले पनि युएसए फर्स्ट भन्थ्यो होइन हजुर। पुटिनको अहिलेसम्मको हेऱ्यो भने रसिया फर्स्ट हो उसको लागि, चाइनाको लागि।
सीको पनि त्यही छ।
अब अहिले आएर हजुरले हेर्नुभयो भने यो अफ्रिकाको साहिल रिजनहरूमा हेर्नुभयो भने पनि अहिले त्यो फ्रेन्चलाई लखटिरहेछन् होइन हजुर, विदेशीहरूलाई लखटिरहेछन्, किनभने उसले आफ्नो देश पहिला प्रायोरिटीमा राखेको छ।
अहिलेसम्म जस्तो यहाँले भन्नुभयो नि, अबको युग भनेको फर्स्ट नेसन भन्ने सोच भएका, त्यो सुझबुझ भएका नेताहरूले नै नेतृत्व गर्ने अवस्था विश्वमा छ र यो चाहिँ वेस्ट भर्सेस इस्ट भनेर यहाँले भनिरहनु भएको छ।
हजुर
अहिलेसम्म के थियो त? अब जस्तो अमेरिकाकै बाइडेनकै कुरा गरौँ, उनले अमेरिका फर्स्ट भनेनन्।
हजुर।
अब अरू अरू देश जहाँ जहाँ यहाँले अहिले अफ्रिकाको कुरा गर्नुभयो, के उनीहरूले नेसन फर्स्ट भनेर अगाडि आएको थिएनन् र के थियो त्यहाँ?
त्यहाँ लगेर जो राखेको थियो नि हजुर, जस्तै मिलिटरी कु भएको ठाउँहरू हेरौँ होइन हजुर, यो माली, बुर्किना फासो, निजेर होइन हजुर, अब तल गाबोन, अब आज मात्रैको न्युज जस्तो लाग्यो, हिजोको न्युजमा के भनिरहेछ भने चाडबाट पनि त्यहाँबाट अमेरिकीहरूलाई जा भनिरहेछ, निजेरबाट पठाइदिएछ होइन हजुर।
नाइजर
उनीहरूकोमा चाहिँ कस्तो भने जो नेता गरेर राख्यो नि हजुर, उसले नेसन फर्स्ट भने पनि तर उसलाई लगेर राखेको मान्छेको काम गर्ने त फर्स्ट हुने भयो नि त। आज अफ्रिकनहरू कसरी गरिब भयो भनेपछि त्यहाँ गएको नेताले फ्रेन्चहरूको कोलोनी बनेर काम गरिदियो।
रिसोर्सेस प्रशस्त छ, निजरकै कुरा गरौँ नि त, रिसोर्सेस प्रशस्त छ, त्यहाँको रिसोर्सेसले फ्रान्स उज्यालो छ तर निजर अँध्यारो छ भनेको
हो हजुर हजुर होइन भनेपछि त्यो नेतृत्व कस्तो भयो भने हजुर, गएर नेतृत्व त छ तर काम गर्यो कसको लागि भने फ्रेन्चको लागि काम गरेको थियो। लगभग हामीहरूको पनि त्यही परिस्थिति हो
लगभग होइन, ठ्याक्कै त्यही जस्तो लाग्यो।
होइन हो। अब यो परिस्थिति हजुरले हेर्नुभयो भने अब यो एउटा न एउटा टाइममा गएर कस्तो हुन्छ भने यो वेस्टहरूको अब यो विक हुने समय आयो।
अब यो यहाँनिर नि सर, वेस्टहरूको विक हुने समय आएको हो कि वेस्टहरू विक हुँदा नेसन फर्स्ट भन्नेहरू चाहिँ हरेक देशमा चाहिँ त्यस्ता चाहिँ नेतृत्वहरू जन्मिन थाले हुन्, खास के हो?
अब सुरु भएको त नेसन फर्स्ट भएको मान्छेहरू आइपुग्यो हजुर, त्यो आँट लिएर आएको मान्छेहरू बिस्तारै आए
अनि त्यो पनि वेस्ट कमजोर हुँदाखेरि तिनीहरू आउने मौका पायो होला नि, पहिला पनि प्रयास भएको थियो होला। जस्तो एउटा ठुलो बिरुवाको पनि सानो बिरुवा छ भने तप्कनले त्यो जहिले पनि पहेँलो हुन्छ भन्ने हामी पहिलेदेखि पढिरहेको थियौँ नि।
हजुर,
आउन त खोजे होलान् तर वेस्ट बलियो आउन दिएन है, त्यही भएको अहिलेसम्म प्रयास गरे हो।
आउन दिएन।
जस्तै अब यो अफ्रिकामा पनि हेर्नु भने धेरैवटा लगभग 55 56 कतिवटा कु भइसकेको छ कि अफ्रिकाको यो विभिन्न देशहरूमा। तर कस्तो हुँदै गयो भने हजुर, जब रसिया पावरफुल हुँदै आयो त्यसपछि उसले सपोर्ट गर्न थालिसकेपछि त्यहाँबाट अनि बिस्तारै यो बुर्किना फासो, निजेरहरू माथि आयो। अब यो हजुरको कस्तो छ भने तर नेसन फर्स्ट भन्ने त पहिला पुटिन आइपुग्यो, तर उसले पनि त यो नेसन फर्स्ट गरेर माथि नआएर त्यही झमेलामा परेको भए त आज बुर्किना फासो पनि माथि आउन सक्ने अवस्था हुँदैन थियो। अब यो कस्तो भने अनि एउटा टाइममा पुगेपछि रसिया पनि यसरी इफेक्टिभ रूपमा अगाडि आउन थाल्यो। सँगसँगै फेरि के भयो भने वेस्ट पनि बिस्तारै कमजोर हुन थाल्यो,
सबै मिल्यो है त,
हजुर। अब त्यो हुनेसाथ के भयो भने यिनीहरूको अब डोमिनेसन भने त यिनीहरूको एउटा करेन्सीबाट हुन्थ्यो। जस्तै निजेरमा यता यो साहिल रिजनमा हेर्नु भने अझै फ्रेन्चले कन्ट्रोल गरेर राखेको छ करेन्सी, इकोनोमी पनि उसले यो कन्ट्रोल गरेर राखेको छ। भनेपछि कस्तो भयो भने यिनीहरूले रसियासँग न्यु खोज्दै गर्दाखेरि यिनीहरू आफै विक हुन थाल्यो। अनि यो विक भएको अवस्थामा यता जुर्मुराउन खोजिरहेको आँट गरेको मान्छेलाई माथि आउन सजिलो पनि भयो होइन।
पुस गर्ने काम भयो,
तर यो डोमिनेसन चाहिँ कस्तो थियो भने यो एकदमै क्रिटिकल पोइन्ट हो यो चाहिँ, किनभने यो वेस्टले भनेको हजुरले हेर्नुभयो भने धेरै अगाडि यो दास प्रथादेखि हेर्नुभयो भने त्यसपछि आएर उनीहरूले यो संसारभरि यिनीहरूले कोलोनाइजेसन गर्दै गए होइन। त्यसपछि आफ्नो सानसानो यो कोलोनीहरू बनाएर राखे, जस्तै फ्रान्समा पनि त्यही भयो, फिलिपिन्स पनि त्यस्तै कोलोनी बनाएको थियो। हजुरले त्यो देशहरू हेर्नुभयो भने सबै म्याक्सिमम् पहिला युरोपेलीहरू छन् हजुर। फ्रेन्च एम्पायरदेखि लिएर यो हजुरको यो स्पेनिसदेखि लिएर पोर्चुगिजदेखि लिएर ब्रिटिसहरूदेखि लिएर हजुरले यो के अरे बेल्जियमको राजा गएको, अफ्रिका गएकोदेखि लिएर हजुरले हेर्ने सबैजना त वेस्ट केन्द्रित थियो नि त। त्यो वेस्टले नै यो संसारलाई कन्ट्रोल गरेर राखेको थियो, कोलोनी बनाएर डिफ्रेन्ट तरिकाले राखेको थियो। त्यो कोलोनी भनेको उनीहरूको चाहिँ त्यो जुन सङ्गठन थियो अहिले लगभग त्यही नेटो नै त्यही हो। त्यो मेजर प्लेयरहरू हुन्छ नि हजुर, फ्रान्स, जर्मनी होइन, उनीहरूले नै अहिले पनि कन्ट्रोल गरिरहेछ। तर अहिलेको परिस्थिति कस्तो भएर आयो भने यो रसियाले जब आफ्नो पावर अगाडि बिल्ड गर्न थालिसकेपछि उनीहरूले रसियालाई रोक्नलाई युक्रेन क्रिएट गरे। यो युक्रेनको फ्रिडम सिडम केहीको कुरा होइन, युक्रेनमा फ्रिडम होस् नहोस्सँग केही मतलब छैन।
युक्रेनलाई ढाल बनाएर रसिया रोक्ने।
रसियालाई शिथिल पार्नलाई त्यो एउटा माध्यम मात्रै छानिएको, यो युक्रेनको फ्रिडमसँग त्यहाँको डेमोक्रेसीसँग त्यहाँको मान्छेसँग केही पनि ऊ छैन हजुर, यो गाँसिएको छैन उनीहरूको लागि। त्यो यो युक्रेन भनेर त एउटा प्रफिट जस्तै हो हजुर उनीहरूको, भने नि हजुर उनीहरूले भन्दैछ नि युक्रेनियनहरू मरिरहेको कारणले तिमीहरूले आज आफ्नो मान्छे पठाउनु परेको छैन, युक्रेनियनले लडिदिरहेको छ, तिमीहरूलाई त प्रफिटै भयो।
तर आज यहाँले यो भनिरहँदा अमेरिकाको कङ्ग्रेसले बजेट छुट्याएको छ लडाइँको लागि, युद्धको लागि, युक्रेनकै लागि झन्डै 61-62 खर्ब छुट्याएको छ, ताइवानको लागि छुट्याएको छ, इजरायलको लागि छुट्याएको छ। पैसा त उसले सहयोग गर्नलाई पारित गरिरहेछ नि, ऊ आफै 35 ट्रिलियन ऋणले थिचिएको छ। उसको ऋणको हिसाब गर्ने भने पैतलादेखि टुप्पीसम्म भइसकेको छ, तासको घर जस्तो छ उसको अर्थतन्त्र, कुन बेला ढल्ने हो भनेर हामी व्याख्या गरिरहेछौँ। तर त्यसैले अमेरिकी कङ्ग्रेसबाट युद्धका लागि फेरि युक्रेनलाई पनि बजेट छुट्याएको छ, इजरायललाई बजेट छुट्याएको छ, साउथ चाइना सी तनाव गर्न बजेट छुट्याएको छ। यो चाहिँ के हो फेरि?
यो कस्तो हो भने हजुर, त्यो पैसा जुन चाहिँ स्याङ्सन गर्यो नि 61 बिलियन, यसलाई धेरै तरिकाबाट हेर्न सकिन्छ। त्यो सबै पैसा त्यहाँ जाने होइन हजुर। यो एउटा कस्तो भएको छ भने यो अहिलेसम्म उनीहरूले जति हात हतियार पठाएको थियो नि हजुर, त्यसको पेमेन्ट पनि भएको थिएन, त्यसको पेमेन्ट गर्नुपर्ने पनि छ, त्यो यही 61 बिलियनबाट जान्छ। अनि यो 61 बिलियन अप्रुभ हुनुभन्दा केही समय अगाडि उहाँहरूको यो इन्टेलिजेन्सको हेड विलियम बर्न्सले के भनेको छ भने यो स्याङ्सन भइसकेपछि यो पैसाले खरिद गरेको वेपनहरू, यो रिसोर्सेसहरूले युक्रेन 2024 को एन्डसम्म टिक्छ भन्ने कुरा गर्यो। हेर्नुहोस् है 2024 को एन्डसम्म होइन, इलेक्सन उनीहरूको आउँदैछ कहिले? नोभेम्बर होइन।
यो पैसा नदिएको भए त फेरि नोभेम्बर इलेक्सन आउन अगाडि यो ढल्न सक्थ्यो। भनेपछि यो वार अझै कम्प्लिकेटेड हुन नदिन भए पनि उनीहरूले यो स्याङ्सन गर्नु पर्यो। न
भनेपछि चुनाव नोभेम्बरसम्म यो युद्ध तन्काउनु छ उसलाई।
तन्काउनु मात्रै छ, न यो पैसा नदिएको भए त खाटला फुर्लु पो जान्थ्यो यिनीहरू।
जस्तो यही बेलामा युक्रेनका राष्ट्रपति जेलेन्स्कीले पैसा मागेर हार गुहार गरिराखेका थिए। युक्रेनका प्रधानमन्त्रीले हामीलाई यदि सहयोग भएन र युक्रेनले यदि हार्यो भने तेस्रो विश्वयुद्ध युक्रेनबाटै सुरु हुन्छ, रुसले जित्यो भने भनेर भनिरहेको थिए। ठ्याक्कै यही बेला अमेरिकी कङ्ग्रेसले फेरि बजेट निकासा गरेको छ,
सबैभन्दा रमाइलो त के भनेको छ भने चाहिँ हाम्रो यता युकेको पूर्व प्राइम मिनिस्टर बोरिस जोन्सनले एउटा भिडियो निकालेको छ, हेर्नुहोस् है। त्यो भिडियोमा के भन्दैछ भने ऊ रसियाले यदि जित्यो भने हाम्रो हेजमनी सिद्धिन्छ भनेको छ। हेर्नुहोस् है, हेजमनी भन्ने नै वेस्टर्न हेजमनी will and भनेको छ। भनेपछि यसले के प्रुभ गर्यो भने उनीहरू हेजमन थियो र मैले भनेको थिएँ नि हार्दैछन् भनेपछि यो जुन चाहिँ वेस्टको डिक्लाइन भन्छ नि, उसले भन्दैछ रसियाले जित्यो भने भनेर।
अब हार्दैछन्
अब यो त कस्तो परिस्थिति आयो भने हजुर यो उनीहरूलाई थाहा छ हजुर। यो हजुरले लगभग 6-7 महिना अगाडिको आर्टिकलहरू हेर्नुभयो भने युक्रेन will win भन्नेमा थियो होइन हजुर। अब अहिले चाहिँ कस्तो छ भने how long can Ukraine prolong भन्नेमा गयो हजुर, कहिलेसम्म थेग्न सक्छ भन्ने कुरा भयो। अब पैसा दिएर के गर्ने अहिले हेर्नु भने हजुरले वा डिफेन्सिभ लाइनहरू बनाउँदैछ, ट्रेन्चेसहरू बनाउँदैछ, तर त्यो ट्रेन्चेसमा बन्दुक लिएर बस्ने मान्छे खोइ त हजुर त्यहाँ छैन। दिनौँ आइरहेछ कोही त्यो ठुलो त्यो डेनेपर ऊ हजुर नदी मान्छे स्विमिङ गरेर भाग्न खोजिरहेछ, कोही रोमानिया भागिरहेछ, कोही माल्दोवा भागिरहेछ, कोही बेलारुसतिर गइरहेछन्। त्यो फेरि एकदम ठुलो हुन्छ त्यो। म एकचोटि किभमा हुँदाखेरि हजुर त्यो जाडोको बेलामा त्यो माथि पुरा त्यो आइस जम्थ्यो, अनि म त्यो रिभरमाथि हिँडेको पनि छु। ठुलो रिभर छ त्यो, त्यत्रो रिभर ऊ भनौँ न हजुर स्विम गरेर त्यो करेन्टलाई स्विम गरेर त्यसरी भाग्ने अवस्थामा छ। अब यही समयमा पनि कस्तो छ भने हजुर फेरि अस्ति जेलेन्स्कीलाई मार्नलाई मान्छे रहेछ भनेर एउटा मान्छे समातिया छ पोल्यान्डमा। हेर्नुहोस् है, यो झन् पेचिलो बन्दै हो।
भन्नाले
जेलेन्स्कीको असासिनेसन हुनलाई काम गरिरहेको रहेछ उनीहरू। तर त्यो अब उनीहरूले भन्दा चाहिँ कस्तो हुन्छ, यो कसले गरे चाहिँ भनेको छैन, तर रसियालाई दोष लगाइरहेछ।
उनीहरू आफै
तर यो नवाल्नी जस्तै जेलेन्स्कीलाई मारेर पुटिनलाई के फाइदा छ र? झन् अरूको सेन्टिमेन्ट जित्न सजिलो हुन्छ युक्रेनियनलाई भनेपछि उसले त जेलेन्स्कीलाई मार्ने भए त कि सुरुमै मारिसके हुन्थ्यो, अहिले आएर त उसलाई मारेर त केही फाइदा छैन भनेपछि मार्न ला मान्छेलाई समातिया छ पोल्यान्डमा, होइन? त्यहाँको डोनाल्ड उसको प्राइम मिनिस्टरले भनेका छन्, होइन? अब यो जुन तरिकाले यो पैसा पास भयो नि हजुर यो, होइन, त्यो पास हुँदाखेरि एकजना सांसद त्यहाँ हाउसमा भएको एकजना अमेरिकी सांसदले के भनेका छन् भने पुटिन भने एकदम इभल हो, उसले स्कुल पनि बमिङ गर्छ, उसले हस्पिटल पनि बमिङ गर्छ, उसले के अरे बच्चाहरू मारिरहेछ, होइन, ठुलो अपार्टमेन्टहरूलाई बम हानेर मारिरहेछ मान्छे भनेर जुन काम चाहिँ फेरि नेतन्याहुले गरिरहेछ। अनि नेतन्याहुलाई पनि पैसा दिइरहेछ उसले फेरि, हेर्नुहोस् इजरायललाई भनेर। भनेपछि यो जुन अहिले यो तमासा देखिएको छ नि हजुर, पहिला त उनीहरूको वार भनेको कस्तो हुन्छ नि, सद्दाम हुसेनलाई भिलियन देखायो, गदाफीलाई भिलियन देखायो, हुर्र गरेर त्यहाँ सिद्ध्याउने गर्थे, हामीले त होला नि भन्ने भयो। अब त यो दुईवटा वार सँगै भइरहेछ, एउटै खालको वार, अनि दुईवटा ठाउँमा दुईवटा भिन्नै खालको व्यवहार भइरहेछ। अब यता पुटिनले जे गर्यो भनिरहेछ, यता नेतन्याहुले गर्दा प्रब्लम भयो, उसलाई पैसा दिइरहेछ, तर फेरि पुटिनलाई फेरि अर्कै चिज भनिरहेछ। भनेपछि हामीहरूलाई पनि यो जज गर्नलाई हुन्छ नि हजुर, ए यसले गर्दा चाहिँ केही नहुने, यसले गर्दा चाहिँ किन कराएको भन्ने त हामीहरूको पनि एकचोटि त्यो क्वेसन गर्न मिल्ने ठाउँ आउँछ नि। त्यो प्रोसेसले नै गर्दा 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 मान्छेले बुझ्न थाले कि हजुर। यता गाजामा अब हेर्दै जानुहोस् यो रफामा हान्न थालेछ इजरायलले, होइन हजुर?
इजरायलले।
होइन, एकैपटक तीन ठाउँमा उसले युद्धका लागि पैसा चाहिँ सहयोग गरेर दिन खोजेको सन्देश के हो?
अब
यो युद्धमा पैसा खर्च गरेर भए पनि हामी हराउँछौँ भनेर सन्देश दिन खोजेको हो कि यिनीहरूलाई थप खरानी बनाउन खोजेको हो त?
यो कस्तो भयो भने हजुर, जब लगेर उनीहरूले आफ्नो आफ्नो र आफूले चाहेको मान्छेलाई लगेर त्यहाँ राख्छ नेतृत्वमा, होइन हजुर, उनीहरूलाई त अमेरिकी एजेन्डाहरू, पश्चिमेली एजेन्डाहरूको अनुसार काम गर्नलाई हो नि त त्यहाँ लगेर राखेको। अब यो हजुरले हेर्नुभयो भने यो जब यो उनीहरूको यो डोमिनेसनबाट हात त्यो फुस्किँदै जान्छ, यो यसरी पन्जामा थियो, यो पन्जाबाट फुस्किँदै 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 जाँदाखेरि त ऊ अत्तालिन्छ।
भने यो तिनै इजरायल, युक्रेन र साउथ चाइना सी तिनवटैबाट अमेरिकी ग्रिप अब हट्न लाग्यो हो, फुस्किन लाग्यो हो,
यो लगभग फुस्किने धेरै एङ्गलहरू छन् हजुर यो, किनभने एउटा त यो मिलिटरीको कुरा भयो होइन हजुर। अब जस्तै हजुरले हेर्नुभयो भने अर्को भने इकोनोमिकली आउँछ। इकोनोमिकली आउँदाखेरि कस्तो देखिन्छ भने अहिले फेरि रसियालाई स्याङ्सन लाउन लाग्यो होइन, अरू स्याङ्सन थपिरहेको छ। अब रसियालाई सहयोग गर्यो भनेर फेरि चाइनालाई सहयोग स्याङ्सन लाउन लाग्यो भनेपछि उनीहरूले गरेको चिजमा समर्थन गरेन भने स्याङ्सन लाग्ने रहेछ होइन। सपोज अब हजुर ब्याङ्क रे, हजुरको ब्याङ्क छ होइन, मैले ल्याएर पैसा राखेँ रे हजुरलाई, मैले चाहेको बेलामा त निकाल्न पाउनु पऱ्यो, अनि हजुरको मेरो खटपट पऱ्यो भनेपछि म त्यो पैसा दिन्न, ल त्यसलाई लगेर दिइदिन्छु भने आफ्नो शत्रुलाई लगेर, हजुरको मित्र मेरो शत्रु पऱ्यो भने उता लगेर पैसा दिन मिल्छ। अब के गरिरहेको छ भने उनीहरूले रसियनहरूको एसेट सिज गर्न थाल्यो हेर्नुहोस्, हाउसबाट पास गरेर। भनेपछि यसले के भन्छ भने भोलि गएर उनीहरूको ठाउँमा पैसा छ, हरेक देशले लगेर राखेको छ नि, हामीहरूको पनि कति यो त डलरमै छ नि रिजर्भहरू, यसलाई फ्रिज गरेर राखिदियो भने त हामी त खत्तम हुने भयो। भनेपछि उसँग त झगडै गर्न मिलेन यहाँ, अनि के गर्ने भनेपछि यताबाट यो ब्रिक्स सुरु भएको एउटा कारण त्यो पनि हो, उसैले बाध्य पार्यो।
उसैले बाध्य पार्यो है। अर्को ओल्ड अर्डर बनाउनको लागि उसैले बाध्य पारिरहेछ।
जबसम्म उसको त्यो फाइनेन्सियल कन्ट्रोलमा होइन त्यो बाँधेर राखेको हुन्छ भनेपछि उसले जे जे भन्यो त्यही त्यही गर्नै पर्ने भयो नि त, बाध्यता भयो नि त हजुर। यो रसियाले मानेन, रसियाको सिज गरिदियो, इरानले चाइनाको सिज गरिदियो, अब इरानले भोलि मान्दैन इरानको सिज गरिदियो, नर्थ कोरियाको सिज गरिदियो, क्युबाको सिज गरिदियो होइन।
चाइनाले मान्दैन, चाइनाको सुरु।
अब लास्टमा भन्दा चाहिँ के भन्छन् भने Ukraine has right to choose भनेर भन्छ होइन हजुर, कतातिर के गर्ने भनेर। तर क्युबाले किन गर्न पाएन? यो दोहोरो चरित्र भयो यिनीहरूको। अनि दोहोरो चरित्रमा पनि कस्तो भने उसले जे भनेको त्यही हुनुपर्ने हो भने डेमोक्रेसी डेमोक्रेसी भन्नेको सबैभन्दा ठुलो तानाशाह ऊ भएन त हजुर। यो उसले भनेकै चिज हुनुपर्छ नि, त्यो तानाशाही यो व्यवहार भएन त हजुर यो।
अनि यो जुन अहिलेको लडाइँ भनेको उसले जे मैले जे भन्छु त्यही हुनुपर्छ भन्ने हेजिमोनी अहिले अघि यहाँले भनिसक्नुभयो।
हजुर।
उसले चाहिँ हेजिमोनी लाद्न खोज्ने, मैले जे भन्छु त्यही हुनुपर्छ भन्ने, अर्कोले बाध्यताले चाहिँ आफ्नो लागि आफ्नै चाहिँ अर्डर स्थापना गर्न, ओल्ड अर्डर स्थापना गर्न लाग्ने लडाइँ, यो भनेको नै वेस्ट भर्सेस इस्ट हो, यही हो।
अब योले गर्दाखेरि कस्तो भयो भने यो लडाइँ त भइरहेछ तर हारिरहेछ को भनेपछि नेटो आज यस्तो परिस्थितिमा आयो कि पोल्यान्डमा लगेर उसले आणविक हतियार राख्न लाग्छ हेर्नुहोस् है, यत्रो गर्दा गर्दै। भनेपछि यदि भोलि पुटिनले गएर क्युबामा लगेर मिसाइल हालिदियो अरे ल आणविक हतियार, मेक्सिकोमा लगेर हाल्यो अरे ल, अनि उनीहरू मान्छन्? मान्दैन। भनेपछि पुटिनले चाहिँ किन मान्नुपर्ने? अस्तिको एउटा हेरिङ थियो हजुर उनीहरूको यो हाउस हेरिङमा, त्यहाँको सेक्युरिटी ऊ हुन्छ नि डिफेन्स सेक्रेटरीले के भन्यो भने उसलाई सोध्यो हजुर, यस्तो यस्तो काम गर्दाखेरि भोलि गएर पुटिनले यस्तो गरेर मेक्सिकोमा गर्यो यहाँ गर्यो भने हामीलाई कस्तो हुन्छ भने ठिक हुँदैन भने, त्यसो भए हामीले उता गर्दा चाहिँ कसरी ठिक भयो भनेर सोध्यो उसलाई नै, डिफेन्स सेक्रेटरीलाई। भनेपछि यो कस्तो भयो भने यो दोहोरो चरित्रमा पनि आफूलाई जोसँग जे फाइदा लिनु छ त्योसँग मात्रै यो त्यो अनुसारको व्यवहार गर्ने भयो।
उसको चरित्र यही हो। जस्तो नि एकातिर इजरायलमा लडाइँ भएको छ, त्यहाँ पनि उसकै हात छ पछाडिबाट। यो अब मान्छेले चाहिँ अन्यथा सोचिरहनु पर्ने अवस्था छैन। यदि अमेरिकाको ब्याकअप हुन्थेन भने इजरायल र हमासको लडाइँ हुन्थेन, इरानमा पनि उसले हान्थेन अथवा दमास्कसमा पनि हान्थेन। अमेरिकाकै बल छ त अमेरिकालाई त्यहीँ इङ्गेज गर्नलाई भनेर त हामीले पटक पटक कुराकानी गरेका छौँ। अमेरिका जोडिन्छ नै। अब युक्रेनमा पनि अमेरिका जोडिन्छ नै। अनि साउथ चाइना सीमा चिनलाई तनाव बनाउन पनि अब त्यहाँ फिलिपिन्ससँग अथवा अस्ट्रेलियासँग त्यहाँ सैन्य अभ्यास गरेको कुरा पनि हामीले पटक पटक भनिरहेको छौँ, त्यहाँ पनि जोडिन्छ नै। एकातिर यो देखिन्छ, अर्कोतिर युक्रेनसँग इन्धनको किनबेच पनि गरिराखेको छ के रुससँग, होइन?
हो,
अनि चिनसँग पनि घन्टौँ वार्ता पनि हुन्छ, उसको गभर्नर पनि चिनमा जान्छन्, अर्थतन्त्रको बारेमा पनि छलफल हुन्छ, अनि कसरी चाहिँ आर्थिक कुरालाई ब्यालेन्स गर्ने, सन्तुलन गर्ने भन्ने बारेमा पनि उनीहरूसँग छलफल हुन्छ। त्यो घन्टौँ कुराकानीमा पक्कै पनि त्यहाँ भात खायौ खाएनौ, सन्चो छौ बिसन्चो छौ त होइन होला, त्यहाँ पक्कै पनि गम्भीर कुरा पनि भयो होला। एकातिर उनीहरूसँग यस्तो सम्बन्ध पनि राख्न खोजिराखेको छ, ब्यालेन्स पनि गरौँ भनिरहेछ, अर्कोतिर ठोक्न पनि खोजिरहेछ। यो चरित्र चाहिँ के हो भनेर म चाहिँ अचम्म पर्छु कि लडाइदिरहेछ त्यहाँ।
दोहोरो चरित्र यही हो हजुर। यो
अनि युरोपका कन्ट्रीलाई चाहिँ अहिले रसियासँग इन्धन किन्न पनि अप्ठ्यारो छ, पाइपै काटिएको छ, रुसले दिइरहेको छैन, युरोपियनहरू कष्ट बेहोरिरहेछन् अमेरिकाकै कारण।
फ्रान्सले हजुर सबैभन्दा बढी इन्धन किने देश रसियाबाट फ्रान्स हो। हजुरले हेर्नु एकदम अचम्म छ कि हजुर, फ्रान्सले नै सबैभन्दा बढी इन्धन किनेको छ रसियासँग, होइन।
हजुर, रसियासँग
जर्मन चान्सलर ओलाफ सोल्जहरू पुगेको थियो नि हजुर, एउटा डेप्युटी मेयर पुग्दैछ हजुर
चान्सलरलाई
ओलाफ सोल्सलाई रिसिभ गर्न एयरपोर्टमा डेप्युटी मेयर पुग्दैछ। यो पहिला गएर त यो जेनेट येलनहरू गएर त एकदम ठाँटमाटले गरेर गर्छ नि, अहिले त सीले त वास्ता पनि गर्दैनन्। त्यो परिस्थितिमा पुगिसक्यो। यिनीहरू यति विक हुँदै गइरहेछन्, यति विक हुँदै गइरहेछन्। झन् यो अहिले इजरायल र इरानको पऱ्यो नि हजुर, त्यसले पनि देखाइदियो कि हजुर इजरायल भनेर त कस्तो ठाउँ भने त्यहाँ त त्यो मिसाइलहरू छिर्नै नसक्ने भनेर भन्थ्यो नि त हजुर। यहाँ आइरन डोमको थियो, देखाइदियो हजुर छिर्न मिल्ने रहेछ।
आइरन डोमको त खुब चर्चा,
300वटा हान्यो हो, 300वटा हान्यो, तर उसलाई 300 मिलियन खर्च भयो, उसलाई 1.3 बिलियन खर्च भयो।
तर फेरि इजरायलले पनि हान्यो भन्ने समाचार आयो, त्यो के थियो? त्यो
यो अलिकति कम्प्लिकेटेड छ हजुर। कस्तो छ भने अहिले उसको परिस्थिति हेऱ्यो भने चाहिँ हामीले के देख्छौँ भने उसले अहिले यता गाजासँग पनि लडिरहेछ, होइन, नर्थमा लेबननसँग लडिरहेछ, अब नर्थ इस्टतिर हेऱ्यो भने हजुरले सिरियातिर छ, एउटा जोर्डन एउटा बाँकी छ, होइन हजुर। जोर्डन यताबाट फेरि इरानबाट पनि हानिरहेछ, तल हुतीले पनि हानिरहेछ, अनि फेरि सँगसँगै फेरि माथि यो गोलान हाइट्समा हजुर रसियन आर्मी आएर बसेको छ, 3टा पोस्ट भइसक्यो। रेड सीमा रसियन नेभी गएर बसिरहेछ। यो परिस्थितिमा अहिले इरानसँग ब्याटल फ्रन्ट खोल्न उसलाई त्यति उपयुक्त समय होइन, होइन यो, किनभने इरानसँग लड्ने भनेर के आउँछ त देखिसक्यो नि हजुर। तर उसको प्रायोरिटी चाहिँ के छ भने रफा छ
अहिले हानिरहेछ है,
हजुर। रफामा सुरु गरिसक्यो हजुर। हिजो एक दुईवटा भिडियो आएको छ, त्यसमा चाहिँ उनीहरूको यो ग्राउन्ड ट्रुप्सहरूले प्लानिङ गरेको भित्र जानलाई यो भिडियोहरू बाहिर आउन थालिसक्यो टेलिग्राफमा। अब यो प्रायोरिटी भइसकेपछि त चाहिँ यसलाई एकछिन थाती राख्नु पनि पर्यो। तर उसको फेस सेभिङको लागि चाहिँ एउटा सानो एउटा हमला गराए जस्तो गरिदिएछ हजुर त्यसमा, त्यति मात्रै हो त्यो।
त्यति मात्रै हो? त्यो पनि इरानी भूमिबाटै प्रोक्सी हो भन्ने कुरा पनि छ नि, त्यो के हो त्यो?
अब त्यो हुनसक्छ हजुर, उनीहरूको त्यो त प्रक्सी त संसारभरि प्रक्सी छ, यहाँ पनि प्रक्सी छ, सबै ठाउँमा प्रक्सी छ हजुर।
किनभने इजरायलबाटै हमला गर्दा त फेरि इरानको जवाफी कारबाही त खतरै आउला भन्ने हो। अनि तीबाट
अनि इजरायलले गरेको यो हमला थियो नि हजुर, त्यसको रिप्लाई जुन चाहिँ इरानले दियो हजुर, त्यो एकदमै मच्योर्ड तरिकाले दिएको छ हजुर, एकदम पोलिटिकल छ, एकदमै मच्योर्ड भयो हजुर। उसले डिएस्केलेट गर्न ऊ हानिस् केही भन्नु त छोडिदियो नि त भन्दै जस्तो भयो कि हजुर। अनि त्यो संयमता चाहिँ,
कसरी चाहिँ यसलाई यो मेच्योर चाहिँ कसरी भन्नुभयो यहाँले?
संयमता हेर्नुहोस् न हजुर। र उसले हान्यो भने चाहिँ उसले पनि हान्न सक्थ्यो नि त। तर यो अहिलेको परिस्थितिमा यो संसारलाई हेरेर, संसारलाई त यो युद्ध चाहिएको छैन नि त, सबै इन्टरनेसनली नहान नहान भनिरहेछ, हान्नु हुँदैन थियो, उसले सबैको कुरा सुनेर डिएस्केलेट गरिदियो हजुर। तर इजरायलले त्यसो गरेर हजुर गरेन। उसलाई त संसारले भन्नु न हजुर, यो युएन सेक्युरिटी काउन्सिलले जेनोसाइड रोक रोक भन्दा भन्दै पनि अहिले अगाडि गइरहेछ भने मान्छेले अब सोच्न बाध्य भयो नि त, यो इरानले त नगर भने गर्दैन, यी युद्ध गरे गरे भने ऊ त एक्सपोज हुँदै गइरहेछ, झन् झन् एक्सपोज भयो। अब यो युएन सेक्युरिटी काउन्सिलबाट प्यालेस्टाइनलाई सेपरेट स्टेट भनेर गर्ने पनि युएसले रोकिदियो हेर्नुहोस्, भिटो प्रयोग गरेर। त्यो कुरा हुँदाखेरि रसियाको त्यहाँको एम्बेसडर, युएन सेक्युरिटी काउन्सिलको त्यो एम्बेसडर उठेरै हिँड्दैछ हजुर, बोलिरहेछ उठेरै हिँडिदिएको। यो द्वैत चरित्र भएन हजुर फेरि यो। अनि फेरि जसले जेनोसाइड गरिरहेछ युएन सेक्युरिटी काउन्सिलकोमा उसले पनि यो समर्थन गरेको, एब्सेन्टी जनाएर उ गरेछ, एब्सटेन गरेर होइन हजुर, तर फेरि उसलाई पैसा दिइरहेछ भनेपछि उसले जेनोसाइडलाई फाइनेन्सिङ गरेको भनेर भन्न मिल्छ कि मिल्दैन?
भने अनि उसलाई कारवाही हुँदैन। युएन सेक्युरिटी काउन्सिलमा पनि उसकै दादागिरी, युएनमा पनि उसकै दादागिरी, उसले जे गरे पनि हुने, उसले भिटो लाउँदा पनि खतरा हुने, उसले बैठक बहिष्कार गर्दा पनि खतरा हुने, उसले जेनोसाइडमा चाहिँ आफूलाई मन लागेकोलाई जेनोसाइड, नलागेकोलाई जेनोसाइड भन्न पनि मिल्ने। यो कहिलेसम्म त भने क्या, यसको दादागिरी कहिलेसम्म सबै ठाउँमा?
हो, त्यही भएर भन्छ नि सर, कहिलेसम्म रोकिन्छ त यो भन्दाखेरि यही चिजले गर्दाखेरि मान्छेले कहिलेसम्म सहन्छ त? सबै हामीहरू जस्तो नेपालीहरू जस्तो हुँदैन, जे गरे पनि एकदम ए तैँले के गरेको छैन, ठिक छ ठिक छ, ए ठिक छ नि भने सबै त हुँदैन
युक्रेनलाई रुसले हाल्दा युक्रेनको पक्षमा पनि नेपाली उभिएकै छन्, उभियो नि नेपाल सरकार त।
होइन। अब भने नि लगेर राख्दैछ जसले उसको त समर्थन गर्नै पर्यो नि हजुर। यो
भने फर्स्ट नेपाल भन्ने यहाँ छैनन् नेताहरू,
त्यो ठुलो खडेरी देखिरहेको छु हजुर मैले, यो केही समयदेखि अगाडिदेखि भनिरहेको छु हजुर। मलाई चाहिँ हामीहरूको यो वादहरू यिनीहरूले कहाँ कहाँबाट लिएर आयो नि हजुर। त्यो वाद त खास खालि केन्द्रित हुनुपर्ने त राष्ट्रिय केन्द्रित होइन, हाम्रो वाद के हो हजुर?
नेपालवाद हो नि त हामी।
राष्ट्रिय केन्द्रित वादै चाहियो नि त हामीलाई, राष्ट्रिय केन्द्रित वाद होइन। त्यहाँ माओवाद ल्याएको छ, लेनिनवाद ल्याएको छ, मार्क्सवाद लिएर आएको छ। अब मार्क्सलाई थाहा छ होला हजुर हामीहरूको नेपालको समाज कस्तो थियो भनेर, हामीहरूको यति जनजातिहरू छन्, यति यस्तो डाइभर्स छ हामीहरूको समाज भनेर मार्क्सलाई थाहा थियो, लेनिनलाई थाहा थियो हजुर, माओलाई थाहा थियो, थाहा थिएन हजुर।
अनि त्यो विचार यहाँ अप्लाई गरेर लागु हुन्छ
त्यो विचार अप्लाई गरेर त्यो अपरेटिङ सिस्टम ल्याएर हामीहरूको यहाँको डिभाइसमा त्यो राख्यो भने चल्छ, चल्दैन नि हजुर।
भएको, त्यही हो आज समस्या।
अनि त्यसपछि त्यो नचलिसकेपछि के भने त्यो टक्रायो टक्रायो एरर आउनु थाल्छ नि हजुर। त्यो एरर आउँदा आउँदा म्याल फङ्सन भयो।
हाम्रो डिभाइसमा मिल्ने एप्लिकेसन चाहिँ के हो खास?
अब मलाई चाहिँ कस्तो लाग्छ भने यो 17 सालको अलिकति हाइब्रिड हुनुपर्छ हजुर। अब अहिलेको परिस्थितिदेखि लिएर हुन्छ नि हजुर। अब त्यही त मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने हजुर, हामीहरूले अब नयाँ तरिकाले जाने अहिले जुन चाहिँ वेभ सुरु भइरहेछ नि, यो सबै चेन्ज गरेर फेरि अर्को तरिकाले जाने एउटा मुभमेन्ट सुरु भएको छ, हजुरले बुझ्नुभयो होला होइन। त्यो आउने एकातिर भयो हजुर होइन, ल्याउने एकातिर भयो, तर ल्याइसकेपछि त्यसलाई सस्टेन गर्ने र त्यसलाई लामो दौरानसम्म लिएर जाने चाहिँ कसरी, त्यो प्रश्न
तपाईँले भन्न खोजेको सङ्केत गरेको चाहिँ मेरो विचारमा राज संस्था हुनसक्छ। जसरी हामीले हिजो फाल्यौँ 17 सालको हाइब्रिड भनेर भन्दा अझै कडा कठोर राज संस्था यहाँले भनेको।
होइन, केहीमा कठोर केहीमा लचिलो
ल ठिक छ, यहाँले भनेको इङ्गित गरेको त्यतै हो।
हजुर।
जुन कुरा चाहिँ हाम्रो डिभाइसमा अप्लाई गर्दाखेरि त्यो चाहिँ लिन्थ्यो र त्यो सुचारू र सहज ढङ्गले चल्थ्यो, यहाँले भने चलेको रेकर्ड छ, दृष्टान्त छ।
पहिला चलेको रेकर्ड पनि छ हजुर।
तर 61-62 सालमा 12 बुँदे हुँदासम्म पनि लगभग यो डिभाइसमा त्यही एप्लिकेसन हामीले हाल्न खोज्यौँ, केही त्यो एप्लिकेसनमा स्क्याच भएको थियो होला, केही समस्या थियो होला, तर चलेन नि त, चलाउनु खोजे होइन र। राजा ज्ञानेन्द्रले 58 सालमा चलाउनै खोज्नु भएको थियो।
होइन हजुर, होइन 17मा पुग्ने साथ के हो भने हजुर, यो जुन चाहिँले गर्दा प्रब्लम आएको छ नि हजुर, प्रब्लमको जरो भने के भने पोलिटिकल पार्टीहरू हेर्नुहोस् है,
तर नि सर, तपाईँले 17को त्यो एप्लिकेसन खोजिरहनु भएको छ नि,
हाइब्रिड भनौँ न हजुर।
हाइब्रिड तपाईँले खोज्नु भएको छ नि। आज यो टेक्नोलोजीको विकास भएको छ, यो टेक्नोलोजीमा तपाईँले रेडियो नै ठिक थियो, त्यसको आवाजै ठिक थियो भनेर अब फेरि तपाईँ रेडियोमा एएम र पिएम एएम हामी जुन बजाउँथ्यौँ, मिडियम वेभ र सर्ट वेभ बजाउने रेडियो आज खोजेर कहीँ पनि पाइँदैन, त्यो मान्छे सुन्न छोड्यो। एफएम फ्रिक्वेन्सी मोडुलेसन पनि मान्छेले सुन्न छोड्यो, टेलिभिजन हेर्न छोड्यो। आज हात हातमा मोबाइल आएको छ, टेक्नोलोजीले यहाँ विकास गरेको छ। तपाईँ फेरि त्यही रेडियोमा फर्क्यौँ भनिरहनु भएको छ, पुरानो भएन र म्याद गुज्रेन
त्यही भएर त्यति बेला साउन्ड मात्रै सुन्थ्यो होइन हजुर। मैले हाइब्रिड भनेको कारण त्यही के हजुर, मैले टोटली रेडियो त भनेको छैन, हाइब्रिड भनिरहेको छु नि त। अहिले त साउन्ड पनि आउँछ, तस्बिर पनि आउँछ नि त। तर समस्या चाहिँ के भयो भने पहिला रेडियो जुन सुनिरहेको थियो नि हजुर, रेडियो बज्नै छोड्यो, अन पनि हुँदैन। यो रेडियोलाई कन्टिन्यू गरेर लिएर गएर अहिलेको 4Kमा लिएर जान सक्यो त उत्तम हुन्थ्यो।
भनेपछि यसलाई चाहिँ हामीले अपडेट चाहिँ गर्नु पर्थ्यो होइन?
हो त अपडेट हुन सकेन किन भन्ने कुरा भयो हजुर। यो किन
हामीले अपडेट गर्नुको साटो मिल्काइदिउँ क्या त्यो डिभाइस।
त्यो जो अपडेट हुनुपर्ने थियो हजुर होइन, यो त कस्तो छ भने हजुर, यो व्यवस्थामा ठुलो भूमिका खेल्ने भनेको जनता, अर्को भने पोलिटिकल पार्टी र त्यसको नेतृत्व। न जनता योसँग कम्प्याटिबल छ यो व्यवस्थासँग, किनभने घरिघरि त्यही मिस्टेक गरिरहेछ 30-32 वर्ष 33 वर्ष। अब हेर्दै जानुहोस्, अब लास्टमा गएर अब यो हुन लाग्छ नि 15 गते हजुर, त्यहाँ फेरि त्यही मिस्टेक हुन्छ, हेर्दै जानुहोस् हजुर, त्यही दलको नेताहरू जित्छन् होइन।
चुनाव त्यही दलका नेता जिताएर आउने
अनि पोलिटिकल पार्टी के भयो भने हजुर, पोलिटिकल पार्टी आफू चाहिँ डेमोक्रेसी डेमोक्रेसी भन्ने, जुन पोलिटिकल पार्टी भित्र नै डेमोक्रेसी छैन फेरि हजुर। भनेपछि न यो व्यवस्थासँग राजनीतिक दल र त्यसका नेताहरू कम्प्याटिबल छ, न नै जनता कम्प्याटिबल छ। यो दुइटै कम्प्याटिबल नभएपछि त अनि भद्रगोल भयो।
भनेपछि जस्तो 2017को हाइब्रिड भन्नुभएको छ, 2017 भन्ने एप्लिकेसन हामीले अनइन्स्टल गरिसक्यौँ मोबाइलमा, यसरी बुझौँ अनइन्स्टल भएको छ। अब त्यो इन्स्टल गर्नुपर्ने बेला भयो त्यो अपडेट गरेर।
हेर्नुहोस्, अब त्यो इन्स्टल गरेर मात्रै हुँदैन, त्यो एप्लिकेसन रन हुनु पर्यो। त्यो एप्लिकेसन रन भइसकेपछि त्यसले काम गरेर त्यसबाट नतिजा आउनु पर्यो।
त्यो एप्लिकेसन नै अहिले चाहिँ कता हराएको जस्तो छ, भेटिँदैन प्ले स्टोरमा। अब
एकदम प्ले स्टोरमा भेटिँदैन।
प्ले स्टोरमा त्यो भेटिँदैन, तर मान्छेले खोजेका छन् र त्यो एप्लिकेसन जस्ताको तस्तै फर्क्यो र भने पनि मान्छे स्वीकार्लान् या नस्वीकार्लान्। जस्तो हिजो कुनै समयमा संवैधानिक राष्ट्र संस्था हिन्दू राष्ट्र भन्यो, तपाईँले भनेको त्यो 17 सालको झन् अलिक कडा नै थियो होइन, त्यहाँ दलविहीन अवस्था थियो जो तपाईँले सही मान्नुहुन्छ, दलीय सिस्टमले नेपाल ह्याक भयो भन्ने यहाँको छ। अब त्यो मान्छेले खोजिरहेछन्, त्यो एप्लिकेसन प्ले स्टोरमा भेटियो, भेटेर मान्छेले इन्स्टल गरे भने पनि कतिन्जेल त्यो टिक्ला, कसरी चल्ला, त्यो कसरी आउनु पर्ला, त्यो मान्छेले आशा त छ त्यो पुरानो चिजको हिजोको होइन, तर त्यो आफू कतिको सुरक्षित छ होइन, त्यो इन्स्टल भयो भने त्यो चाहिँ चल्ने कतिको सम्भावना देख्नुहुन्छ, त्यो कसरी इन्स्टल गर्ने र त्यो एप्लिकेसन कसरी तपाईँको हाम्रो जनताको हात हातमा मोबाइलमा कसरी छिराउने र त्यो कसरी दिगो टिको र टिकाउ र भरपर्दो हुन्छ, ल भन्नुहोस् त। भन्नुको मतलब राज संस्था है, यसलाई फेरि प्रष्ट भएर मैले मेटाफोर बिम्ब प्रयोग गरेँ प्ले स्टोरसम्म जाँदा यहाँले बडो रोचक ढङ्गले यसको जवाब दिनु होला।
ए हजुर हजुर यस्तो यस्तो भयो, जबसम्म इन्स्टल हुनभन्दा अगाडि भनौँ न, इन्स्टल हुनभन्दा अगाडि हामीले के गर्छौँ, रिभ्यू हेर्छौँ, अरूले के के भन्यो हेर्छौँ होइन हजुर। त्यसमा के हेर्छौँ भने यो चिजले काम गरेछ कि छैन भनेर त्यहाँ के भन्ने रहेछ भनेर रिभ्यू हेर्छौँ हामीले। ए एकदम राम्रो छ, यसले यस्तो गर्यो, मेरोमा यस्तो गर्यो। तर त्यो सबै चाहिँ के भने नतिजा हो, त्यो लन्च हुने भयो।
त्यसपछि मात्र लन्च हुन्छ होइन त,
त्यसपछि हामीले बल्ल त्यो इन्स्टल भन्नेमा जान्छौँ होइन हजुर।
हो प्ले स्टोरमा भेटिन्छ भनौँ न,
हजुर, प्ले स्टोरमा भेटेर इन्स्टल गर्छौँ हामीहरू होइन हजुर। अब लास्टमा कस्तो हुने भयो भने हजुर, इन्स्टल गर्नुभन्दा अगाडि यो एप्लिकेसन चल्छ भने कसरी चल्छ, रिलायबल हुन्छ कि हुँदैन, त्यो सबै त चाहियो नि त हजुर यो होइन।
रिलायबल हुन्छ कि हुँदैन, त्यो कसरी गर्ने होला सर, त्यो कसले गर्ने होला, त्यसको जवाफदेही र जिम्मेवार को होला?
अब के कामहरू हामीहरूले आफैले गर्नुपर्ने हुन्छ सर यसको लागि होइन, किनभने साँच्चीकै भन्ने हो भने अहिले यो तरिकाले अब अगाडि जान सक्ने अवस्था छैन हजुर, यो देश अगाडि जाँदैन।
लगभग अब पूर्ण विराममा आइसक्यो होइन।
कतिसम्म धान्ने हजुर यसले? किनभने सबैभन्दा चिन्ताजनक कुरा के हो भने आगामी पुस्ताले भविष्य देख्न छोडे भनेपछि त्यो होप भन्ने चिज हुन्छ नि, नयाँ जेनेरेसनले यो देशप्रति यो आशा मार्न छोडिसके। जब त्यो आशै मार्न छोडिसकेपछि कसको लागि गर्ने, के को लागि गर्ने? खाली देशको लागि यो वाद ल्याएर भयो भएन। देशै खाली भइसकेपछि गर्ने के हो? आफै नै यो सिँगै उसमा एउटा कोठामा बन्द गरेर मै राजा भनेर बसे जस्तो भएर पनि भएन नि। त्यो खाली भएको देश त कसलाई के काम भएर होइन?
अब कसरी कसरी गर्ने त सर यो?
अब म के देखिरहेको छु भने यो एउटा मार्ग देख्नु पर्यो। हेर्नुहोस् है, त्यो मार्ग पनि कस्तो हुनु पर्यो भने जति पनि हामीहरूको दाजुभाइहरू उता जानुभएको छ, दिदीबहिनीहरू हुनुहुन्छ, जबसम्म उनीहरूलाई फर्काउन सक्ने यहाँ हामीले आधार बनाउँदैनौँ नि हजुर, त्यो जनशक्ति त आउँदैन। त्यो जनशक्ति नआएसम्म त हाम्रो यो विकास भन्ने चिज भन्ने गफ हो हजुर। यो चाइनाबाट ट्रेन आउनु जस्तै भयो हजुर यो। भनेपछि यी यावत कुराहरू हामीहरूले कसरी यसलाई अचिभ गर्ने त होइन? उनीहरूले यहाँ त पहिला त्यो यो देशमा होपै देख्नु पर्यो हजुर। यो होपलेस भएको देशमा उनीहरू कोही किन आउँछ भन्नुहोस् त हजुर।
तर नि हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ भन्छन् नि सर। एकचोटि हामी फ्ल्यासब्याकमा जाउँ। सोभियत सङ्घ ढल्यो, सोभियत सङ्घ ढल्दा नेपालमा पञ्चायत ढल्यो, बहुदलीय व्यवस्था आयो। अनि 62-63मा एक प्रकारले अमेरिका बडो शक्तिशाली भइरहेको थियो। हामी जति बेला गणतन्त्रमा गयो, जति बेला यहाँ देशमा परिवर्तन भयो, संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र फाल्यौँ, त्यो बेला पनि विश्व राजनीति उथलपुथलकै अवस्थामा थियो। हामी कहाँ परिवर्तन आयो, चेन्ज आयो। अब जुन शक्तिमा उथलपुथल हुँदा हाम्रो देशमा परिवर्तन भएको थियो, अथवा छिमेकी मुलुक भारतमा पनि अर्कै शक्ति चाहिँ त्यहाँको संस्थापन पक्ष थियो, यी सबै कुरा मिल्दा नेपालले जे बिहोर्यो। अब फेरि विश्वको भूराजनीति नै उथलपुथल हुने, अघि यहाँले सुरुमा चर्चा गर्नुभएको छ, वेस्ट भर्सेस इस्टमा चाहिँ इस्टहरू चाहिँ शक्तिशाली हुँदैछन्, वेस्टहरू डिक्लाइनमा गइरहेछन् क्रमशः। भनेपछि त्यहाँको प्रभाव यहाँ परेर यहाँ परिवर्तन हुँदैन भने क्या मैले। अब त्यो चाहिँ
अब यस्तो हुनसक्छ हेर्नुहोस् है हजुर, जुन चाहिँ यो विलियम बर्न्सले भने नि हजुर, अहिले पठाएको पैसाले यो 2024 को एन्डसम्मलाई युक्रेनलाई टिकाएर राख्न सक्छ भन्ने भयो होइन हजुर। नोभेम्बरको इलेक्सन सिद्धिन्छ, नोभेम्बरको यो इलेक्सन सिद्धिएपछि नोभेम्बरको जो नयाँ प्रधानमन्त्री राष्ट्रपति आइपुग्छ, सकेसम्म त अहिले यसो हेर्दा ट्रम्पै आइपुग्ला जस्तो। ट्रम्पले कस्तो खालको देश हातमा लिँदैछ हेर्नुहोस् है।
नीति कस्तो लिन्छ उसले,
नीति होइन हजुर, देशै कस्तो हुनेवाला छ हजुरले हेर्नुहोस् न। हजुरले भन्नुभयो अर्थतन्त्र कति पुग्यो, 35 पुग्न लाग्यो, 35 ट्रिलियन, 34.6 जस्तो लाग्छ आज मलाई होइन हजुर। अनि जुन चाहिँ
त्यहाँ गल्ली गल्लीमा मान्छेहरूको बेहाल हेर्नु न, त्यहाँ
हजुर अब त्यो माइग्रेसनको प्रब्लम त यो चुनावको बेलामा देखिन्छ हजुर। त्यसले गर्दा के हुन्छ भने एउटा यो सोसाइटीमा टकराव आउँछ हजुर। अर्थतन्त्र पनि खस्केको हुन्छ यो डेप्टले गर्दाखेरि होइन हजुर। सोसाइटी पनि उनीहरू आफूमा एउटा फ्रिक्सनमा हुन्छ, रिपब्लिकन र उसको, किन यो डेमोक्रेटहरूले त टन्न माइग्रेन्टहरू छिराछन् भित्र। अनि यता जुन वारहरू लडिरहन्छन् त्यो वार त फेरि यता त नयाँ बजेट गएको हुँदैन, उता वार पनि फेरि तनावग्रस्त भइरहेको हुन्छ। भनेपछि डोनाल्ड ट्रम्पले हातमा पार्दाखेरि अमेरिका कुन स्टेटमा हुन्छ त? उसलाई आफूले आफ्नो देशै टिकाएर राख्नुपर्ने अवस्थामा आइपुग्दाखेरि उसले बाहिरको टाउको दुखाइ गरेर बस्छ, किनभने ऊ त युएस फर्स्ट भन्ने छ।
आफू त उत्तान परे महादेव आफै त उत्तान परे, कसले देला वर भन्ने अवस्थामा अमेरिकै पुग्ने हो।
त्यो भएको बेलामा अझै पनि कस्तो हुने भने उसले त फेरि अमेरिका फर्स्ट भनेर अमेरिकालाई पहिला हेर्नु बस्नु पर्यो। त्यो अवस्थामा आउँदाखेरि त यो त जसले ऊ ग्रिप गरेर राखेकोहरू छन् नि हजुर, त्यो त फेरि उसले त छोड्नै पर्ने हुन्छ हजुर।
भने आउँदो नोभेम्बरपछि विश्वमा उथलपुथलको सम्भावना देखियो। क्यो अहिले जसरी विश्व जुन ओल्ड अर्डरमा अगाडि हिँडिरहेछ, जुन गतिमा अगाडि छ, जुन लयमा जुन ट्र्याकबाट अगाडि हिँडिरहेछ, त्यो सबै बिथोलिने अवस्था देखियो है।
लगभग त्यही देखिन्छ हजुर यो।
त्यति बेला यहाँ के हुनसक्छ?
अब त्यति बेला चाहिँ अब कस्तो हुन्छ भने हजुर, फेरि यहाँ रिजनल पावर र ग्रेट पावरको कुरा आउँछ।
अब त्यो व्याख्या गरिदिनु।
अब यसमा दुई तिनवटा परिस्थितिले चाहिँ हाम्रो छिमेकीलाई अलिकति सोच्न बाध्य तुलाउँछ होला हजुर। किनभने हामी सुध्रिनलाई कि छिमेकीहरू पनि चेत्नु एकचोटि परेको छ कि यिनीहरूले पनि चेत्नु पऱ्यो कि हजुर। यिनीहरू नचेतेसम्म फेरि हामीहरूलाई फेरि सुख हुनेवाला पनि छैन।
फ्रेङ्कली भन्नुपर्दा भनौँ न हजुर, यिनीहरूले आएर किचलो गरिरहेको छन्। अब यहाँभित्र यति किचलो हुनु पऱ्यो कि हेत तेरि यार ल भनेर हुनु चाहिँ एउटा हुन्छ नि, यो छोडिदिउँ यार, यिनीहरूलाई हुनु दे, अति भयो।
अति भयो।
किनभने यहाँ आएर गर्दा गर्दा हामीले टाउको दुखाइ भयो यो होइन। किनभने त अहिले त त्यही परिस्थिति छ नि हजुर। एउटा सरकार उसले ल्याएर राख्यो, अर्को ल्याएर ह्याक गरेर निकालेर आफ्नो एजेन्डा राख्न थालेर हजुरले साउथ चाइना सीमा के भइरहेछ हेर्नु भएको छ हजुर? अस्तिको बजेटमा $3.3 ट्रिलियन अकुसको सबमरिन बनाउने त्यो ड्राई डकलाई उनीहरूले छुट्याएको छ। अनि अस्ट्रेलियाले पनि $3 बिलियन, $3.3 बिलियन भनेपछि $6.3 बिलियन त्यहाँ बजेट स्याङ्सन भएको छ न्युक्लियर सबमरिनको लागि। अनि अस्ट्रेलियन एकजना सांसदले के भनेका छन् भने यो अकुस भनेको ताइवानलाई चिनसँग बचाउनको लागि, चिनसँग लड्नको लागि हामीले बनाएको हो भनेर बोलिसकेका छन् उनीहरूले। अब उनीहरूले के गरिरहेछन् फेरि भने चाहिँ यो जसरी नेटो बनाउँदै गएको थिए, अकुसमा अब South Korea, Canada, New Zealand, Japan यिनीहरू सबैलाई त्यहाँ अकुसभित्र छिराउँदैछन्। भनेपछि चाइनालाई यो जुन तरिकाले घेरिरहेछ उनीहरू पनि सशङ्कित हुने भयो। अब बाँकी रह्यो हाम्रो दक्षिण, हेर्नुहोस्, उसलाई त टाउको दुखाइ भइसक्यो उनीहरू। अब दक्षिणको पनि अहिले हजुरले सिचुएसन हेर्नु भने सबैजनाले यो मालदिभ्समा चाइना चाइना भन्छ नि हजुर।
भारतलाई चाहिँ त्यहाँ देखाइदियो, 2/3 मत ल्याएर मालदिप्सको राष्ट्रपति विजयी भयो, जो प्रो चाइनिज हो भनेर व्याख्या गरिरहेछन्। भारतले चाहिँ त्यहाँ नराम्रो तरिकाले चाहिँ सबक सिक्यो भन्नेहरू पनि छन्।
एउटा केही समय अगाडि यो ट्रान्सपरेन्सीको एउटा ऊ आएको छ, आर्टिकल यो पब्लिसिङ भएको छ होइन हजुर।
हजुर।
त्यो एउटा दर्शकवृन्दले एकचोटि त्यो एउटा यो रिपोर्ट पढ्नुभयो भने त्यहाँ चाइना आएको हो कि पश्चिमेली आएको ठ्याक्कै देखिन्छ। त्यो PDF फर्मेटमा छ। अनि त्यसमध्ये त्यो जसले लेखेको छ नि हजुर, त्यो मेन संस्था, त्यसको हेड भने अस्ति भर्खर मोदीलाई गाली गरेर ट्विट गरेको थियो नि हजुर, हजुर उहाँ हुनुहुन्छ। अनि उहाँको फन्डिङ चाहिँ फेरि बाहिरबाट आएको छ। चाइनाले यस्तो चिजमा फन्डिङ गर्दैन नि एनजिओहरूमा, आइएनजिओमा।
भनेपछि गलत व्याख्या भइरहेको हो त्यो अहिले जित्ने राष्ट्रपतिको बारेमा, वास्तविकता यसो हो।
मैले चाहिँ त्यही देखिरहेको छु। किन त भित्र खोज्दै गयो भने बाहिरबाट हेर्दा कस्तो नि, अहिले पनि कस्तो हजुरले भारतमा पनि अहिले हेर्नुभयो भने चाइनाले यसो गर्यो, चाइनाले उसो गर्यो भनेर भनेर हुन्छ नि हजुर, तर भइरहेको अर्कै हुन्छ कि हजुर। त्यहाँ हेर्नुहोस् हजुर।
तर के देखियो भने जस्तो भारतका पर्यटकहरू जान छोडे मालदिप्समा, त्यहाँका महँगा महँगा तारे होटलहरूमा भारतीय कलाकारहरू जाने बस्ने, त्यहाँको बिजनेस राम्रै भएको थियो, सानो देश समुद्रको टापु, अब सबै राम्रो भइरहेको थियो। भारतले पर्यटकहरू रोकिसकेपछि अहिले चाहिँ तपाईँको चाइनाबाट गइरहेछ।
अब यो कस्तो, चाइनाबाट पहिला पनि त गइरहेको थियो नि हजुर, चाइनाबाट पहिला कति गएको थियो नि हजुर, त्योभन्दा अलिकति बढ्यो होला। किनभने त्यहाँनिर कस्तो हुने हो भने हजुर, यो भारतीयहरू नजाने साथ त्यहाँको इन्डस्ट्री, यो टुरिज्म इन्डस्ट्री त श्रिङ्क भयो। त्यो श्रिङ्क हुने साथ के भयो भने त्यहाँको सस्तो हुन गयो रेटहरू। त्यो सस्तो हुने साथ यिनीहरू ब्याङ्कक स्याङ्कक जान सट्टा त्यहाँ गइरहेछन्। यो कस्तो नि हजुर, यो जब यो नेसन फर्स्ट भन्ने, यो नेसन सेन्ट्रिक आइडियोलोजी नभएर देश पहिला भन्ने नेतृत्व हुँदैन नि हजुर। यस्तै यस्तै उल्फट्याङ काम गर्छन् मालदिप्सकोले जस्तै। उसले भन्यो रे, तर लास्टमा दुःख पायो कसले? यो भन्यो भन्दैमा कस्तो हो भने हजुर, यो इन्टरनेसनल पोलिटिक्समा मैले भने यो सेन्टिमेन्टमा होइन कि हजुर।
हजुर,
मेरो सेन्टिमेन्टले मैले इन्डियासँग डिल गर्ने होइन, मैले मेरो सेन्टिमेन्टले युएससँग डिल गर्ने होइन। यो भने ट्याक्टिकल, प्र्याक्टिकलदेखि लिएर क्यालकुलेटिभदेखि लिएर धेरै चिजले भोलि देशलाई कसरी असर पर्छ त्यो चिजले हेरेर इन्टरनेसनल पोलिटिक्समा खेल्ने हो यो। तर यहाँ यो जुन तरिकाले इन्टरनेसनली खेल्छन् नि हजुर, त्यो तरिकाले हाम्रो नेताहरूले देशभित्र खेले। देश भने त हाम्रो घर हो। हजुरले हजुरको घरमा गएर यस्तै खालको पोलिटिक्स गर्नु त हजुर घर राम्रो हुन्छ? हुँदैन
विदेशीसँग खेल्नुपर्ने पोलिटिक्स आफ्नो देशमा खेल्दाखेरि आज यो गति भयो नि त।
हो।
अब नेपालमा पनि फेरि माधव नेपालले अचम्म अचम्मका कुरा गर्न थालेका छन्, फेरि उथुल उथुल पुथुल गरिदिन्छु मलाई हेप्ने हो भने।
ए अचम्म हुन्छ नि।
मलाई हेप्ने हो भने, मेरो पार्टीलाई हेप्ने हो भने मैले अर्को उथलपुथल गराउँछु र गठबन्धन धरापमा पार्छु भनेर माधव नेपाल बोलिरहेछन्। नेकपा एमाले हिरक महोत्सव मनायो 75औं, त्यहाँ माधव नेपाल गएनन्। बडो चर्को रूपमा माधव र केपीको वार चलिरहेछ। अरूप्रति केपी ओली त्यति कडा देखिएनन् हिरक महोत्सवमा। देउवाले चाहिँ मदन भण्डारीको हत्याको विषयमा दुई दुई पटक राष्ट्रपति हुँदा पनि पत्ता नलाउने, प्रधानमन्त्री पटक पटक हुँदा पत्ता नलाउने, सधैँ मलाई दोष दिने, सधैँ काङ्ग्रेसलाई दोष दिने, अमर लामा मरे त्यसको पनि खोजबिन गर्नु, एमाले किन खोजेन भनेर त्यहाँ बोल्दाखेरि पनि केपी ओली कठोर भएर प्रस्तुत भएनन् भनेपछि माधव नेपाल त्यहाँ गएनन्। यसको सङ्केत के हो, सन्देश के हो? अर्को उथलपुथल गर्छु भनिरहेछन्। शेरबहादुर देउवाले चाहिँ नोकझोक गरे विद्या भण्डारी त्यहाँ आँसु धारा झार्दाखेरि, हुन पनि शेरबहादुरले भने यसो सामान्य ढङ्गले हेर्दा सही जस्तो पनि लाग्छ र असामान्य कहाँ लाग्छ भनेपछि उनी पनि पटक पटक 5 पटक प्रधानमन्त्री हुँदा किन पत्ता लगाएनन्, त्यहाँ पनि कुरो उठ्छ। भनेपछि यो विषयलाई कसरी लिन सकिन्छ? शेरबहादुरले त्यो 32 वर्ष अगाडि मदन भण्डारीको हत्या भएको विषयलाई अहिले चाहिँ खुलेर एमालेको कार्यक्रममा बोलेका छन्। विद्या भण्डारी रोकी छन् दुई दुई पटक राष्ट्रपति हुँदा के गरिन्, माधव नेपालले त्यही कार्यक्रम बहिष्कार गरिदिएका छन् अनि उथलपुथल गर्छु भनिरहेछन्। प्रचण्ड फेरि केपीजीलाई म पुरै विश्वास गरेको छु, अहिले पूर्ण विश्वास गरेको छु, मिलेर जानुपर्छ, हिजोको मैले सबै बिर्सेँ भन्छन्। केपी ओली फेरि अहिले कम्युनिस्ट एकता सम्भव छैन, आवश्यकै छैन, हिजो किन फुट्या भन्छन्। यो चाहिँ के भइरह्यो यहाँ?
अब यस्तै हुँदै जानुपर्छ हजुर। माधव नेपालजीले पनि यो ढाल्नुपर्छ पनि ढाल्नुहोस्, उहाँ गएर बस्नुहोस् होइन हजुर, यो सबै हुनुपर्छ। त्यसपछि जनताले पनि चेत्छ, हाम्रो छिमेकीले पनि चेत्छ। यो अहिलेको उथलपुथल गरेर उहाँ आएर आइसकेपछि कसको सपोर्टमा आउँछन्, यहाँ बुट बजार्न थालेपछि हाम्रो छिमेकी
ए उहाँहरूले उथलपुथल गर्छु भने विदेशीकै सहयोगमा हो, हरेकले गर्नु
अब त्यो कम्फोर्टेबल नभइकन त्यहाँ सरकारै बन्दैन नि हजुर। हाम्रो प्रधानमन्त्री जस्तो भइसकेका मान्छेले कम्फोर्टेबल हुनुपर्छ भनेपछि कम्फर्ट जोन त हुनु पऱ्यो नि हजुर। कतै न कतै यो पावर सेन्टरको कुनै न कुनैको त कम्फर्ट जोनमा हुनु पऱ्यो। किनभने अहिलेसम्म त हामी यो युनिपोलारमै छौँ हजुर। यो
आजको दिनमा पनि।
आजसम्म यो युनिपोलारबाट छुट्टिने क्रममा मात्रै छ होइन। अहिले आएर यो युनिपोलारमा भएको शक्ति आएर यहाँ आएर जुन चाहिँ यो इमर्जिङ शक्ति त हामीहरूको छेउछाउमा छ नि, उनीहरूलाई टाउको दुखाइ यसरी गरोस् हजुर, हामीले दुःख पाउँछौँ थाहा छ होइन, भन्न पनि नरमाइलो लाग्छ, तर यो दुईवटा छिमेकी चेतेपछि बल्ल हामीहरूलाई अलिकति शान्त।
अब यिनीहरूले त उथलपुथल गर्छौ भने कम्फर्टेबल सरकारका लागि अथवा छिमेकीहरूका लागि अथवा छिमेकीहरूको सहयोगमा यिनले गर्ने उथलपुथल त्यही हो। यिनीहरूको विरुद्ध हुने उथलपुथल चाहिँ कहिले हुन्छ र कस्तो उथलपुथल हुन्छ?
ए त्यो हुन्छ हजुर। यो हेर्नुहोस् है, यिनीहरू त यसरी फँसेका छन् कि हजुर अहिले यहाँबाट निस्केपछि अर्कोको शरणमा त जानु पऱ्यो हजुर, अर्कोको कम्फर्टेबल हुनु पऱ्यो। अनि यो अर्काको कम्फर्टेबल भइराख्दाखेरि हजुर, अनि यो जसकोबाट छुट्टिएर गइरहेको छ शक्ति, उसले चुप लाएर बस्छ हजुर, उसको तारोमा पर्दैन। हजुरलाई भने नि हजुर, यो मदन भण्डारीजीको हत्या नभएको भए शेरबहादुरजीको यति राइज हुँदैन थियो। हेर्नुहोस्,
तर एमालेकै अगाडि चुनौती दिएर त्यत्रो एमालेको कार्यक्रममै उनले चुनौती दिएर पक्राउ गर, मलाई कति गाली गर्छौ भनेर भन्दा एमालेका नेताहरू हाँस्ने मात्रै गरे। पटक पटक प्रधानमन्त्री पनि भएको छन्,
हेर्नुहोस् न हजुर, यस्तो सिरियस चिजमा उहाँहरू हाँसी मजा के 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 भन्ने।
हाँसेर मजा गर्नुहुन्छ।
अनि हामी जनता चाहिँ अझै कस्तो भने कि हजुर अझै त्यही हेरिरहेको छौँ। हेर्नुहोस् फेरि वैशाख 15 गते फेरि सेम मिस्टेक गर्छौँ हामीहरूले।
भनेपछि तपाईँले त बडो गम्भीर कुरा गर्नुभयो। मदन भण्डारीको हत्या नभएको भए शेरबहादुर देउवाको राइज हुँदैन थियो।
एकचोटि क्यालकुलेट गरेर हेर्नुहोस् न हजुर, त्यति बेला गृहमन्त्री उहाँ हुनुहुन्थ्यो होइन, उहाँले पनि त इन्भेस्टिगेट गर्न सक्नुहुन्थ्यो, गृहमन्त्री उहाँ हो नि त। अनि गृहमन्त्री भइराख्दाखेरि उहाँको बिहा कोसँग कसले गराइदिया हो? अनि कङ्ग्रेसभित्र त्योभन्दा अगाडिसम्म कङ्ग्रेस भने इन्डियन कङ्ग्रेस यो इन्डिया हाम्रो लखनऊतिरको स्कुलिङमा थियो। अनि कुन अवस्थादेखि यो पश्चिमेली प्रभाव कङ्ग्रेसभित्र छिर्यो, त्यो क्यालकुलेसन गरेर हेर्नुहोस् मिल्न जान्छ यो।
भनेपछि त्यो टाइमलाइन चाहिँ सबैको राम्रोसँग अध्ययन गऱ्यो भने नेपालको पोलिटिक्स पुरै छर्लङ्ग हुन्छ होइन, कहाँबाट के भइरहेछ भन्ने कुरा
अब किन हजुरले हेर्नु भने यो कङ्ग्रेसको यो चेन्ज आउँदासम्म हजुरको त चन्द्रशेखर आइपुग्यो होइन हजुर यहाँ इन्डियनको भन्नाले त्यो इन्डियन ब्याकग्राउन्डसँग इन्फ्लुएन्स थियो नि त।
हो।
तर कस्तो भयो भने हजुर इन्डियनको डाइरेक्ट इन्फ्लुएन्स, पश्चिमीहरूको त्यस्तो डाइरेक्ट इन्फ्लुएन्स थिएन हजुर कङ्ग्रेसभित्र। अहिले जसरी पश्चिमीहरूको डाइरेक्ट इन्फ्लुएन्स छ कङ्ग्रेसभित्र, त्यो कहिलेदेखि आइपुगेको एकचोटि हेर्दै जानुहोस् त हजुर। अनि यदि मदन भण्डारीजीको जुन त्यो एउटा उसमा पुगिरहेको थियो हजुर, हाइटमा पुगिरहेको थियो, त्यो हाइटमा भएको भए त त्यो सबै यो डिस्टर्बेन्स पछि को आएर प्रधानमन्त्री बनेको थियो त? शेरबहादुरजी बन्नुभयो। भनेपछि मदन भण्डारीजी भइराख्नु भयो भने शेरबहादुरजी प्रधानमन्त्री हुन सक्ने अवस्था हुन्थ्यो र हुँदैन थियो।
यो कुरा एमाले किन खोजेन त यत्रो वर्षसम्म? एमालेका मनमोहन प्रधानमन्त्री भए 51मा, त्यसपछि माधव नेपाल प्रधानमन्त्री भए एमालेबाटै, झलनाथ प्रधानमन्त्री भए, केपी त दुई दुई पटक प्रधानमन्त्री भए, मदन भण्डारीकै धर्मपत्नी विद्या भण्डारी दुई पटक राष्ट्रपति हुनुभयो, रक्षा मन्त्री पनि हुनुभयो। उहाँहरूले यो पत्ता लगाउने त परै छ, एउटा सामान्य आयोग समेत गठन गर्नु भएन।
सामान्य मान्छेबाट भएको सामान्य घटना भए आयोग सायोग गठन हुन्थ्यो होला हजुर, तर उहाँहरूलाई थाहा छ के भएको। त्यसपछि उहाँहरूले त्यो
अनि अहिले रुनुको अर्थ छ त?
पश्चातापले होला है, होइन हजुर, पश्चातापले पनि हुनसक्छ
माया मोहले होइन, होइन त?
होला हजुर। उहाँको भित्रको अब उहाँको भित्र के त्यो फेरि कस्तो भने चाहिँ यस्तो चिजको त्यसरी उ गर्नु मन लाग्दैन होइन चाहिँ, अब एउटा तरिकाले पश्चाताप पनि होला। त्यो पिरोल्नु त पिरोल्छ होला नि सर, पोल्छ नि, यस्तो चिज हो नि यो पोल्ने चिजले जति भुलाउनु खोज्नु हजुर त्यति पोल्दै जान्छ।
पोल्यो
अनि झन् यो जीवनको यो अन्त्यकालतिर आउँछ नि हजुर, हजुर त्यसले झन् पिरोल्दै जान्छ, त्यस्तो देख्छु हजुर।
उत्तरार्धतिर, त्यसले झन् पिरोल्छ। अब अन्तिममा इन्डियामा चुनाव अप्रिल 19 देखि सुरु भएको छ।
हजुर।
नेपाली मितिको हिसाब गर्ने भने जेठको 4-5 गते नयाँ सरकार पाइन्छ। त्यसको प्रभाव के हुनेछ? अब त्यो के देख्नुहुन्छ अहिलेको माहौल हेर्दा र त्यो नतिजा आइसकेपछि अथवा जेठ 4-5 मा नयाँ सरकार बनेपछि नेपालको राजनीतिमा त्यसले पार्ने प्रभाव कस्तो हुनेछ?
अब टोटल मेजोरिटी ल्याउन सक्यो भने हजुर यो पहिला जसरी मैले मोदीजीको चाहिँ एउटा ट्रेन्ड के देखिरहेको छु भने जब उहाँ इलेक्टेड भएर आउनुहुन्छ नि हजुर, आउने साथ जुन चाहिँ यो ड्रास्टिक चेन्ज गर्नुपर्ने चिजहरू हुन्छ तुरुन्ता तुरुन्तै गर्नुभएको छ हजुर।
चाहे त्यो 14को होस् चाहे 19को होस्, होइन त?
19मा जस्तै 19मा पनि उहाँले इन्टरनल पोलिटिक्समा के गर्नुभयो भने उहाँ मे जुनतिर आउनुभयो होइन हजुर, जुनमा आउने साथ जुलाई 1 भयो, अगस्तमा त काश्मीरको आर्टिकल 370 कुरा भइहाल्यो। सुरुमा भएको छ हजुर, हेर्नुहोस् आउने साथै हामीहरूको यहाँ पनि भएको छ, सुरुमा भएको छ। भनेपछि उहाँको जे एजेन्डा छ मेजोरिटी आयो भने त्यो एजेन्डा सर्लक्कै लिएर जानु सक्नुहुन्छ उहाँले,
14मा पनि उहाँले केही न केही गर्नुभएको छ।
हो होइन। अब हेर्दै जाँदा अब उहाँले फुल मेजोरिटी नआएर अलिकति कोलिसन खालको आउने परिस्थिति भयो भने त्यो तरिकाले नजाला, उहाँलाई एउटा डिस्टर्बेन्स होला।
फुल मेजोरिटी आयो भने उहाँले गर्न सक्ने कुरा के छ र नेपालमा त्यसले असर के पार्छ? हिन्दू राष्ट्र घोषणा गर्नुहुन्छ भारतले भन्ने धेरैले अपेक्षा गरेका छन्।
अब त्यति सजिलोसँग मैले आउन सक्ने अवस्था देखाएको छैन किनभने उहाँ पनि एउटा समयमा गएर यो साम्राज्यवादको उसबाट निस्किन चाहिँ खोज्नै पर्ने हुन्छ हजुर यो, किनभने उहाँ त अब इमर्जिङ पावरमा जानुपर्ने हुन्छ नि, आज नहोला भोलि नहोला, तर यो दौरानमा त यसबाट निस्किनै पर्ने हुन्छ।
ड्रास्टिक चेन्ज के गर्न सक्नुहुन्छ उहाँले यसपालि?
मलाई चाहिँ के लाग्छ भने यो सबैभन्दा ठुलो ड्रास्टिक चेन्ज भने उहाँ यो वेस्टबाट मुक्त बन्नलाई चाहिँ उहाँहरूको मेन प्रयासै त्यही हुनेछ।
मुक्त हुनुहुन्छ, त्यसको नेपालमा त्यसको बाध्यता के हुनेछ?
हामी पनि वेस्टबाट अलिकति मुक्त हुन्छौँ होला र हामी चाहिँ त्यसपछि एउटा यो रिजनल पावर र ग्रेट पावरको टसलभित्र चाहिँ अलिकति पर्न सक्ने सम्भावना हुन्छ।
त्यस बेला चाहिँ हामीलाई त्यही हैसियतको नेतृत्व चाहिन्छ यहाँ,
नेसन फर्स्टको चाहिँ चाहिन्छ,
यो नेतृत्वबाट पार लाग्दैन।
लाग्दैन।
परिवर्तन कसरी हुन्छ भन्ने कुरा त हामीले भनिसक्यौँ अघि नै। विश्व राजनीति परिवर्तन भयो भने यहाँ थेगिरहेर बस्न सक्ने अवस्था छैन, त्यही भयो नि त सर।
हजुर हजुर लगभग।
हस्, यो 50औँ अङ्कमा बडो मजाको विषयमा कुराकानी गर्ने अवसर दिनुभयो।
हस्, धन्यवाद उमेश सर। 51 झन् रमाइलो हुन्छ।
51 झन् रमाइलो हुनेछ, यति मात्रै भनौँ यहाँहरूलाई, त्यो अलिक फरक खालको हुनेछ, सरप्राइज छ।
हस्, सरप्राइज सरप्राइज।
यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद उमेश।
हस् हस्।